समुद्री सतहदेखि झन्डै 4000 मिटर उचाइमा रहेको मुस्ताङको लोमान्थाङ गाउँपालिकाका ज्येष्ठ नागरिकलाई सबैभन्दा पिरोल्ने विषय भनेको एक्लोपना हो। बसाइसराई, अध्ययन, रोजगार लगायत कारण गाउँ रित्तो हुँदै जानु देशभरको जस्तै यहाँको पनि प्रमुख समस्या हो। भौगोलिक विकटता, शिक्षा, स्वास्थ्य, रोजगार लगायत कारण सन्तानहरूले गाउँ छोड्दै गए पनि यहाँका ज्येष्ठ नागरिकहरू अन्यत्र जान चाहँदैनन्। जाडोयाममा चिसो छल्न युवा तथा वयस्क व्यक्तिहरू जोमसोम, म्याग्दी, पोखरा, काठमाडौँ लगायत ठाउँमा सर्ने गर्छन्। तर अधिकांश ज्येष्ठ नागरिक शारीरिक अशक्तता, आर्थिक अवस्था लगायत कारण यहीँ बस्न बाध्य छन्। हिउँदमा औसत 0देखि 4-5 डिग्री र न्यूनतम -25 डिग्रीसम्म तापक्रम पुग्ने यो स्थानमा उनीहरू एक्लै बस्दा विभिन्न प्रकारका शारीरिक तथा मानसिक स्वास्थ्य समस्या देखिने गरेको एक अध्ययनको निचोड छ। स्विजरल्यान्डमा रहेको कलश फाउन्डेसन र Nexus Institute of Research and Innovation NIRI नामक संस्थाले गरेको एक अध्ययनले कमजोर स्वास्थ्य तथा एक्लोपनले उनीहरूको जीवन जटिल बन्दै गएको देखाएको हो।
उनीहरूका छोराछोरीहरू, आफन्त परिवारहरू पनि प्राय चाहिँ नि बाहिरतिर कि पढ्न जाने कि कमाउन जाने भएकोले गर्दाखेरि 65 प्लसका वृद्धवृद्धीहरू चाहिँ आफै एक्लै घरमा बस्नुपर्ने, रहनुपर्ने अवस्था देखियो र जसको कारण चाहिँ उनीहरूमा एक्लोपन बढी हुने अनि ब्यालेन्स डाइटको पनि अलिकति कमी भएकोले गर्दाखेरि खासमा चाहिँ नि विभिन्न इस्युजहरू, कोलेस्ट्रोलको बढी अथवा चाहिँ ब्लड प्रेसर हाईहरू भएको इस्युहरू त्यस्तो पनि देखियो। र केही मान्छेहरूमा चाहिँ नि अल्कोहल सेवन पनि बढी गरेको कारण त्यो चाहिँ एक्लोपन घटाउनलाई अथवा एक्लोपन हुँदाखेरि त्यो एकान्तपनलाई चाहिँ नि बिर्साउनको लागि पनि उनीहरूले त्यो चाहिँ सेवन गरेको भन्ने खालको कुराहरू पनि हामीले सुन्नमा आयौँ। र खास गरी चाहिँ एउटा एकान्तपन र एक्लोपन चाहिँ पनि बढी भएको देखियो, किनभने छोराछोरीहरू नहुने, एक्लोपन बढी हुने र यसका यिनै कुराहरू चाहिँ नि बढी रिसर्चमा हामीले देख्न पायौँ।
727 वर्ग किलोमिटरमा फैलिएको यस गाउँपालिकाको जनसङ्ख्या 1500 हाराहारी मात्रै छ। त्यसमा 65 वर्ष माथिका नागरिकको सङ्ख्या 188 छ। यातायातको असुविधा, आर्थिक विपन्नता र भौगोलिक जटिलता, यसैमाथि बुढ्यौली र एक्लोपन। यस क्षेत्रमा महिनौँ लगाएर गरिएको अध्ययनले ज्येष्ठ नागरिकको हित र सुरक्षाका लागि नीतिगत सुधारकै आवश्यकता औँलाएको छ।
स्वास्थ्यको पर्सपेक्टिभबाट उपचारको हिसाबले मात्र नभएर यसलाई रोकथाम, त्यो समस्याको कसरी रोकथाम गर्ने र गभर्मेन्टले पनि कस्तो खालको चाहिँ पोलिसी आफ्नो बनाउँदाखेरि चाहिँ यस्तो एड्रेस गर्न सकिन्छ भनेर चाहिँ उनीहरूले चाहिँ गर्न सक्छ। हाम्रो अनुसन्धानको पनि जुन नतिजा छ यसले पक्कै पनि यहाँको जनताहरूको जीवनस्तर, स्वास्थ्यको अवस्थामा पक्कै पनि सकारात्मक असर पार्नेछ। हामीले नियमित फलोअप पनि गर्नेछौँ र नेपाल सरकारले आफ्नो पालिका लेभलदेखि लिएर माथिसम्म पोलिसीहरू बनाउँदाखेरि त्यही किसिमले चाहिँ उहाँहरूले जुन अनुसन्धानमा देखिएका कुराहरू छन्, समस्याहरू, त्यसलाई प्रतिपूर्ति गर्नुभयो भने यहाँको जीवनस्तर पक्कै पनि थप उकासिनेछ।
गाउँपालिकाका सबै ठाउँमा पुगेर सो उमेर समूहका नागरिकसँग संवाद गर्दा बुढेसकाल, कमजोर स्वास्थ्य र एक्लोपनाको त्रिवेणी उनीहरूको अनुहारमा झल्किन्थ्यो।
हामीले चाहिँ घरधुरी सर्वेक्षण गरेको थियो हामी दुईजना साथी मिलेर। अनि यसमा चाहिँ हामीले चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ टार्गेट गरेर चाहिँ उहाँहरूको घर घरमा गएर डाटाहरू लिने, उहाँहरूसँग गफ गर्ने अनि त्यसरी नै सङ्कलन गरेको थियो। हाम्रो लोमान्थाङ गाउँपालिकामा चाहिँ 5वटा वडाहरू छन् अनि 5वटा वडाको चाहिँ 5वटै वडामा घर घरै गएको।
अब विन्टरमा चाहिँ सबै धेरैजना चाहिँ तल झर्नुहुन्छ, अब कोहीले चाहिँ व्यापार गर्नुहुन्छ, कोही चाहिँ अब जाडो छल्नको लागि तल जानुहुन्छ, तर धेरै जस्तो चाहिँ अब ओल्ड एज मान्छेहरू चाहिँ यहीँ बस्नुहुन्छ। हेल्थ प्रब्लमहरू भएको, अब जस्तै सुगर प्रेसर भएको मान्छेहरू चाहिँ छ भने चाहिँ उहाँहरूलाई चाहिँ अभियसली गाह्रो हुने भयो नै, किनभने अब एक त उहाँहरू फिजिकली अब बुढोपाका भइसकेपछि गाह्रो हुन्छ नै, अनि त्यही माथि हेल्थ कन्डिसनहरू भयो भने झन् गाह्रो हुन्छ। अनि जस्तै अब स्वास्थ्यमा पनि अब औषधिहरू विन्टरमा खासै पाउँदैन, प्रेसरको औषधि कन्टिन्यू खानु पर्यो, त्यसको लागि चाहिँ अलिक गाह्रै हुन्छ।
अध्ययन प्रतिवेदन सार्वजनिक गर्न लोमान्थाङमा आयोजना गरिएको कार्यक्रममा सहभागी स्थानीय जनप्रतिनिधिहरूले पनि यहाँको वस्तुगत जटिलता र समाधानका लागि नीतिगत तहमा नै सुधार हुनुपर्नेमा जोड दिए।
वर्षमा एउटा युवा बच्चा जन्मिँदैन कि, किनकि त्यहाँ युवा युवती छैन कि त यहाँ बच्चाहरू मात्रै छ, त्यो 6-7 अब कलेज स्कुल पढ्नेहरू।
कि त यहाँ वृद्धहरू छ कि त यहाँ रोजगार गर्ने, अब अलि भनौँ न, अब अलि यङ छिपिसक्यो भनौँ न, 40 इयर्स माथिको तिनीहरू। जस्तै अब यङ हुन्छ नि, अब अहिले यहाँ 22 अब अन्डर त्यो 30-40को त यहाँ एकदमै कम छ। सबै अब विदेशी नै, उनीहरू त्यो उतै बिहा गर्ने, उतै बच्चा जन्मिने, त्यसोले त्यसले एकदमै हामीले एकदमै भनौँ न अब एकदम असर गरिरहेको छ।
अनुसन्धानबाट प्राप्त निचोड र विद्यमान समस्याको नीतिगत सम्बोधनका लागि निरन्तर खबरदारी गर्ने जनाएको संस्थाले त्यहाँका ज्येष्ठ नागरिकको नियमित स्वास्थ्य जाँचका लागि कार्यक्रममा सहभागी स्वास्थ्य स्वयंसेविकाहरूलाई रक्तचाप मापन यन्त्रका साथै विभिन्न स्वास्थ्य किट वितरण गरिएको थियो। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य तथा जीवनस्तर सुधारका लागि अध्ययन प्रतिवेदनले विभिन्न सुझाव समेटेको छ। स्वास्थ्य संरचनाको विस्तार तथा सहज पहुँच, नियमित स्वास्थ्य परीक्षण तथा भावनात्मक सहयोग, जनचेतना विस्तार लगायतका विषयमा सङ्घीय सरकारको ध्यानाकर्षण गराउन काठमाडौँमा समेत कार्यक्रमको आयोजना गरिएको थियो। स्वास्थ्य मन्त्रालय लगायत सरोकारवाला निकायबीच गरिएको सो अन्तर्क्रियामा सहभागीले समस्यामा रहेका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य र जीवन सुरक्षाका लागि नीतिगत सुधारमा जोड दिएका थिए। मोहराज शर्माको रिपोर्ट।